नेपालमा न्याय सम्पादन थरी थरी, कानुन थरी थरी अनि थरी थरी सन्तानलाई फरक फरक कानुन। खालि सन्तान कसको भनिसकेपछि त्यो अनुसारले न्याय सम्पादन हुन्छ। अब जापानमा मानव तस्करीको अभियोग लागेर अहिले पक्राउ परेर अनुसन्धान भइरहेका नेकपा एमालेका कोशी प्रदेशका कानुन मन्त्री, एमालेका नेता लीला बल्लभ अधिकारीले भने आज काठमाडौँका वकिलहरूबाट सफाई पाएका छन्। मूलत यो केस कस्तो भयो भने सरकारको हातबाट अदालतको हातभित्र पस्नै पाएन, किनकि सरकारी वकिलहरूले अब यो केसमा मुद्दा चलाउन नपर्ने भएकोले हामी मुद्दा फिर्ता लिएर जान्छौँ भनेर उनको मुद्दा फिर्ता लिएर आए। सरकारी वकिलहरूले भनेका छन् कि प्रतिवादी लीला बल्लभ अधिकारी स्वयंले जापानको नारिता विमानस्थलबाट घटनाको सम्बन्धमा नेपाल प्रहरीलाई जानकारी दिएको, जापान सरकारले अन्य प्रतिवादीहरूलाई एक्सक्लुजन ओर्डरबाट डिपोर्ट गरेकोमा निज लीलावल्लभ अधिकारीको हकमा निज स्वयंले अनुरोध गरी फिर्ता भई आएको देखिएकोले मुद्दा नचल्ने आधारहरू धेरै भएको भनिएको छ। यो एउटा कुरा त मानव तस्करीको त्यति बेला जापान सरकारमा समेत एक्सनको अवस्था नभएको भए लीला बल्लभजी तुरुन्त फर्किने अवस्था पनि थिएन र उनीले आफै डिस्क्लोज पनि गर्नेवाला थिएनन्, होइन। त्योभन्दा पृष्ठभूमिलाई यदि हेर्ने हो भनेदेखि चाहिँ नेपालबाट त साँठगाँठै भएरै सबै पुगेका हुन् नि त। त्यसमा कति कति पैसा उठ्या छ, कहाँ छ, के छ, ती कुरा भन्दा पनि नैतिक मोरल जिम्मेदारीमा त परिसकेको कुरा हो। र अब अरू पनि कति मुख्य मान्छे उनकै कारणले डकुमेन्ट बनेर गएका हुँदाखेरि उनी कतिसम्म होलान् नहोलान् त्यो आफ्नो ठाउँमा छ। तर सरकारले चाह्यो आफ्नो सन्तान अब उन्मुक्ति दियो, मुद्दा फिर्ता लिइदियो। यति हो कि लीला बल्लभले आफै बताए अरे उहाँबाट नारिता एयरपोर्टबाट भन्ने कुरा आयो। यी भए आफ्नैपट्टिका कान्छीपट्टिका सन्तान। अब अर्को एकजना सन्तान छन्, ती कतापट्टिका सन्तान हुन्को नि, तिनले पनि जीबी राईको कम्पनीमा काम गर्दा, गोर्खा मिडियामा काम गर्दाखेरि आफै घोषणा गरेर त्यहाँ जे प्राप्त भएको थियो 15% को सेयर इत्यादि कुरा ती बुझाइदिएर आफ्नो जागिर छोडेर उनी बाहिर अर्को काममा आएका थिए। भन्दा प्रोपर्टीको अधिकारी र अधीन सम्पूर्ण जीबी राईहरूमा भइसकेको अवस्था हो। लिगल्ली हेर्दाखेरि आफै घोषणा गरे। जीबीहरूको पनि काहीँ केही भएको छ भनेदेखि त्यसमा पनि अनुसन्धान गर्नुपर्छ भनेर उनकै मिडियाबाट पनि, स्वयं जीबीकै लगानी भएको मिडियाबाट पनि उनले बताएका थिए पटक पटक। उहाँहरूको कुनै त्यस्तो तलमाथि काहीँ छ भने पनि यहाँको टेलिभिजनबाट समाचार बन्द छ, नैतिक रूपले म फस्न चाहन्न भनेर रविले पटक पटक भन्दथ्यो टेलिभिजनको कार्यक्रमबाट। र अन्तिममा सम्पूर्ण कुराहरू ह्यान्डओभर गरेर ऊ चाहिँ फर्केर आफ्नो बेग्लै कामतिर आयो, होइन। कतापट्टिको सन्तान हो थाहा भएन, तर अब न्याय सम्पादन भने सन्तान अनुसार थरी थरी प्रयोग भइरहेको छ र सरकारी वकिलहरूले, कुनै पनि सरकारी वकिलले उसको लागि मुद्दा फिर्ता लिने या तारिकमा छोड्ने सम्मको कुरा गर्न सक्दैनन् र उनीहरू जिल्ला एक जिल्ला पछाडि अर्को जिल्ला गरेर कुदाइरहनको लागि उद्धत रहेका छन्। र अहिले काठमाडौँका यिनै सरकारी वकिलहरू हुन् जसले अब रवि लामिछानेको बयान लिँदैछन्। रवि लामिछानेलाई काठमाडौँमा भोलि या पर्सिसम्ममा ल्याइ पुर्याइनेछ। त्यसै गरी अरू सरकारी वकिलको एउटा टुक्री चितवनमा रेडी भएर बसेको छ, रेडी बनाइएको छ। त्यसकारणले यो मुद्दाहरू भनेको सरकारको हातमा छ, अदालतको हातमा गइसकेको अवस्था होइन। पोखराका न्यायाधीशले पनि भने नि, तपाईँलाई मैले तारिकमा छोडिदिएर के गर्ने र, अर्कोलाई आएर समाएर अर्को जिल्लामा लगिहाल्छ भन्दाखेरि सरकारले यस्तो बिछ्याएको छ, यस्तो च्यानल बिछ्याएको छ, त्यो च्यानलबाट उन्मुक्ति हुन सक्ने अवस्था छैन है भन्ने देखाइएको छ। त्यसकारणले तिल तिल जत्रो अपराध भए पनि यहाँ चाहिँ हात्ती मारेको अभियोग जस्तो गरेर तारे बार र चेन लगाइएको छ। यतातिर गृहमन्त्री आफै पत्रकारिताको ब्याकग्राउन्डबाट आएका मान्छे, गणतन्त्र र प्रजातन्त्रले यत्रो धेरै वाक स्वतन्त्रता दिएको अवस्थामा उनका बोली बन्द गर्न, बाटोबाट हिँड्दा पनि सास फेर्ला है, टेलिभिजनले काहीँ क्यामेराहरूले क्याच गर्ला है भनेर चाहिँ प्रहरी र महिला प्रहरीको समेत घेराबन्दी यसरी लगाएर चाहिँ उसलाई हिँडाइँदैछ अहिले। त्यस्तो अवस्था छ। त्यस कारणले भनेको हो कि यो न्याय सम्पादन थरी थरी सन्तानलाई थरी थरी तरिकाले हुन्छ, भइरहेको छ। तर यस्ता कुरालाई जनताले देख्ने भनेको चाहिँ, देखिनुपर्ने र हेरिनुपर्ने भनेको चाहिँ प्रजातन्त्रमा मतदान र ब्यालेटमै हो।
यो सरकारको काम के हो? जसको हातमा डाउनलोड गर्छ उसैले के गरे सडकमा उत्रिने, यसलाई लाज लाग्दैन? यो झोले सरकार, यो सरकार कहाँ छ भन्न चाहन्छु म त, यो सरकार होइन। जसको शरीरमा आफ्नै अङ्ग छैनन् त्यो मान्छे, त्यसको दिमाग नै भ्रष्ट भइसक्यो। यसलाई बरु तपाईँहरू मिडियामा भाइ आज भनिदिनुहोस् त्यसलाई, कहाँ छ यो पाटन नम्बर राँची, बरु खर्च म 10 टका खेत बेच्छु, त्यसलाई राँची पुऱ्याउनु त। अब 10 टका खेत बेचेर बरु म त्यो पैसा कानुनमा गरिदिनु पर्ने भन्छु। आज त्यसलाई यो ओलीलाई पाटन र राँची पुऱ्याउनुहोस् प्लिज, यो बिन्ती मलाई यो पुऱ्याइदिनुहोस्। हामी सडकमा उत्रेका हौँ। आज यो सडकमा भए सरकारले हेर्नुहोस्, आफ्ना झोले बाबा पैसा खर्च गरेर हामी आज यो 21औं शताब्दीमा हामी नेता बन्न आएको, हामी घाँस कपासको खोजीमा आएका छौँ, हामी यहाँ भोट माग्न आएका हौँ, हामी होइनौँ नि। हिजो तिनीहरूलाई ए तपाईँहरू सुखी नेपाल समृद्ध नेपाल बनाउँछु भन्यो, जहाँ जहाँ उम्रिन लगायो त्यहाँ त्यहाँ उम्र्यौँ, जे जे बोल्न लगायो त्यही त्यही बोल्यौँ हामीले। आज यो लोकतन्त्रमा हामीलाई हेर्नुहोस् त, हामीले 2072 को संविधानमा 31वटा आवाजहरू छन् जुन त्यो चाहिँ हामी पर्दैनौँ। विधिको शासनमा, देशका शासनमा हामीले आवाज उठाउन पाइँदैन, बोलेको आवाज उठाउन पाइँदैन। हिजो यिनै लोकतन्त्रमा यिनै गणतन्त्र नेताहरू भएका होइनन्। हामीले बोलिदिएर पो, हामीले गणतन्त्र ल्याइदिएर पो आज नेपाली जनताले नेतालाई गाली गर्न पाएका छन्, नेपाली जनता सडकमा उत्रिन पाएका छन्, नेपाली जनताले आवाज उठाउन पाएका छन् भनेको भनेका नेताले त्यसपछि आज दुर्गा प्रसाईले नागरिकको आवाज उठाउँदाखेरि किन लगेर हुन्छ? आज म यहाँ हजारौँ दिदीबहिनी लगेर मानव अधिकारमा पनि जाँदैछु। यो हो उदाहरण हो। मैले सबै निवेदन दिँदैछु, आज हामीले अब मानव अधिकारमा निवेदन दिन्छौँ, त्यहाँ पनि सुनवाई भएन भने हामी सामूहिक रूपमा यो सरकारले यी सुरक्षाकर्मी यी वर्दी लगाएका चौकीदार, यिनीहरूलाई म चौकीदार भन्छु। हुन त यो वर्दी लगाएका यी सुरक्षाकर्मीहरू हाम्रा दाजुभाइ दिदीबहिनीहरू पनि हुन सक्छ। म एउटा सिपाही श्रीमती हुँ, तर पनि मैले के भन्छु भन्दा यी हाम्रा लागि पनि सुरक्षा छैन। हेर्नुहोस् त, तर यी वर्दी लगाएका चौकीदार भए यिनी आज यो एउटा सिपाहीको 26,000को स्यालेरी छ, त्यो 26,000ले यिनीहरूको रोजीरोटी चलेको छ। एउटा सिपाही पेन्सन रिटायर भएर त्यो प्रमाणपत्रको भरमा खाडी मुलुक जाँदा त्यो प्रमाणपत्र 1 लाखभन्दा बढी स्यालेरी खान्छ एउटा सिपाहीले। यो नालायक सरकारले हामी एउटा सिपाहीमा भर्ती हुँदा मेरो शरीरका अङ्ग सबै ठिक हुनुपर्ने, मेरो एउटा दाँतमा किरा लाग्न नहुने, यो नेतालाई आफ्नो शरीरमा अङ्गै नहुँदा पनि नेता बोलेकै भरमा नेता भइदिनु।
तर पैसा त आफ्नो साथीहरू राखेको रहेछ भन्ने कुरा त प्रमाणित भयो नि। के मिडिया साथीहरू जानुभयो नि? चोर नेतृत्वकर्ता उनीहरूले आज अभियान हो। एमाले अभियानमा चोर नेतृत्वकर्ता राजन भट्टराई उहाँ किन जानुभयो कपटिया? यदि पैसा राखेको थिएन भने किन जानुभयो? के स्याहार गरेर बाख्रा हराउनु एउटै हो त? दुर्गा प्रसाईको देखाएन, तरिका गलत भयो होला उहाँको, म जान्दिनँ। तर उहाँले चाहिँ कपटियामा पैसा राख्नु भएको त हो रहेछ नि। उहाँको नेतृत्वकर्ता आज रातारातै उठ्नुपर्ने चाहिँ के थियो त? कपटियामा पैसा थिएन भने, उहाँको गलत थिएन भने दुर्गा प्रसाईलाई महाधिवेशन के को महाधिवेशन? तुरुन्त दुर्गा प्रसाईले भिडियो देखाएको थियो, महाधिवेशन बस्ने त्यहाँ, महाधिवेशन बस्ने त्यसको महाधिवेशन बस्नुपर्ने।